सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियोको जानकारी प्राप्तका लागि यो बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला।
नमस्कार साथीहरु, तपाईहरुलाई हाम्रो सामान्य जानकारी च्यानलमा स्वागत छ। साथीहरु, आज हामीले मोबाइलबाटै डिभी कसरी भर्ने भन्ने विषयमा यो भिडियो बनाएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ। साथीहरु, यदि अझैसम्म पनि तपाईले हाम्रो सामान्य जानकारी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथसाथै भएको बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्दा तपाईले नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। अनि लाइक गर्न नभुल्नुहोला, साथसाथै कुन देशबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला। साथीहरु, भिडियो सुरु गरौँ है त। सबैभन्दा इम्पोर्टेन्ट कुरा फोटोलाई दिनुहोला। फोटोको ब्याकग्राउन्ड सेतो हुनुपर्छ, फोटोमा दुईवटै कान देखिएको हुनुपर्छ, फोटोमा चस्मा लगाएको हुनु हुँदैन, फोटो लेटेस्ट हुनुपर्छ, आँखा खोलेको हुनुपर्छ, मुख बन्द हुनुपर्छ। फोटो मोबाइलबाटै खिच्न पनि सक्नुहुनेछ, DSLR camera नै चाहिँदैन। यदि तपाईका 21 वर्षभन्दा मुनिका छोराछोरीहरू छन्, विवाहित हुनुहुन्छ भने उनीहरूको पनि नाम उल्लेख गर्नुहोला, अन्यथा तपाईका सन्तान तथा श्रीमतीलाई अमेरिका जानबाट वञ्चित हुनेछन्। साथीहरू, सुरुमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यस एप्लिकेसनबाट फर्म्याट अनुसारको फोटो खिचिनेछ र मान्य हुनेछ। साथीहरू, प्ले स्टोरमा जानुहोस् अनि फोटोको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्। तपाई सर्च बक्समा लेख्न सक्नुहुन्छ DV lottery photo tools भन्ने। यसलाई इन्स्टल गर्नुहोस्। त्यसपछि तपाई यस एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि तपाई यता साइडमा देख्न सक्नुहुन्छ ग्यालरीको चिन्ह, त्यसपछि त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो ग्यालरी ओपन हुन्छ। तपाई यहाँबाट एउटा फोटो सेलेक्ट गर्नुहोस्। फोटो सेलेक्ट गरिसकेपछि यहाँ दिएको टुल्स अनुसार सेटिङ मिलाउनुहोस्, यसो गर्नुहोस् अनि त्यसपछि यसरी मिलाउनुहोस् अनि ओके राइट चिन्ह गरिदिनु होला र राइट चिन्ह। त्यसपछि तपाईको फोटो ग्यालरीमा गएर सेभ भइसकेको छ। साथीहरू, त्यसपछि तपाई गुगलमा जानुहोस्। गुगलमा गएर सर्च गर्नुहोस् डिभी लोटरी भनेर, DVLOTTERY lottery. त्यसपछि तपाई यहाँ देख्न सक्नुहुनेछ www.dvlotterystate.gov, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस ओपन हुन्छ। तपाई तल जानुहोस्। तल गइसकेपछि बिगिन इन्ट्री छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस अक्षरलाई टाइप गर्नुपर्ने हुन्छ B4 B4 E5 C। त्यसपछि सबमिट गर्नुहोस्। त्यसपछि हाम्रो सम्पूर्ण इन्फर्मेसन भर्ने फर्मेट ओपन हुन्छ। त्यसमा एक नम्बरमा रहेको छ नेम, त्यसमा लास्ट नेम भर्नुहोस्, जस्तै छेत्री, दिपसन छेत्री। यदि मिडल नेम छैन भने नो मिडल नेम गर्नुहोला। नो मिडल नेम गरेँ मैले यसमा। जेन्डर मेल, त्यसपछि डेट अफ मन्थ 09, त्यसपछि डे 22, त्यसपछि 1992। 4 नम्बरमा तपाईँ देख्न सक्नुहुनेछ city where you were born भनेको छ। त्यसमा तपाईँ थाहा छैन भने नभर्न पनि सक्नुहुनेछ। यो चाहिँ नवलपरासी। त्यसपछि तपाईँको कन्ट्री सेलेक्ट गर्नु होला, बर्न भएको कन्ट्री नेपाल, कता गयो। त्यसपछि 6 नम्बरमा चाहिँ अटोमेटिक सेलेक्ट हुन्छ, यसलाई चाहिँ भर्नु पर्दैन। 7 नम्बरमा अघि बनाएको फोटोलाई अपलोड गर्नुहोला। त्यसपछि मेलिङ एड्रेस छ। मेलिङ एड्रेसमा ए नम्बरमा चाहिँ नभर्दा पनि केही हुँदैन। बी नम्बरमा तपाईँ एड्रेस भन्नुहोला बर्दघाट। त्यसपछि लाइन टु अप्सनल सीमा नभर्दा पनि हुँदैन। सिटी पनि बर्दघाटै, बर्दघाट। डिस्ट्रिक्ट भनेको नवलपरासी।
पोस्टल कोड चाहिँ तपाईलाई यदि थाहा छ भने भर्नुहोला, थाहा छैन भने नो पोस्टल कोड पनि भरमा टिक लगाइदिँदा पनि हुन्छ। यदि थाहा छैन भने गुगलमा गएर पोस्टल कोड सर्च गर्न पनि सक्नुहुन्छ। नवलपरासी पोस्टल कोड चाहिँ 33000 हो। त्यसपछि कन्ट्री सेलेक्ट गर्नुहोला, नेपाल। अनि त्यसपछि 9 नम्बरमा छ, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने, विदेशबाट भरिराख्नु भएको छ भने त्यसमा चाहिँ आफू भएको देशको नाम भर्नुहोला। अहिले म चाहिँ कतारमा छु, कतार। त्यसपछि फोन नम्बर अप्सनल छ, नभर्दा पनि हुन्छ। 11 नम्बरमा इमेल एड्रेस चाहिँ अनिवार्य रूपमा भर्नुहोला, dipson.me@gmail.com। त्यसपछि कन्फर्म गर्नुहोला, dipson.me@gmail.com। त्यसपछि 12 नम्बरमा तपाईँको क्वालिफिकेसन चाहिँ टिक लाउनु होला। प्राइमरी स्कुल ओन्ली भनेको छ, एउटा हाई स्कुल नो डिग्री भनेको छ, एउटा हाई स्कुल डिग्री भनेको छ। यो चाहिँ high school no degree, high school डिग्रीमा मैले क्लिक गरेँ। आफ्नो क्वालिफिकेसन अनुसार क्लिक गर्नुहोला। त्यसपछि 13 नम्बरमा छ म्यारिड अनम्यारिडको बारेमा। यसमा चाहिँ अनम्यारिड भरेमा चाहिँ अनम्यारिड भएको हुँदा। त्यसपछि नम्बर अफ चिल्ड्रेनमा नभर्दा पनि केही हुँदैन, तर शून्य भरिदिउँ। त्यसपछि अब यदि क्यान्सल गर्ने भए क्यान्सल इन्ट्री गर्नुहोला, यदि कन्टिन्यू गर्ने भए कन्टिन्यू गर्नुहोला। कन्टिन्यूमा गरेँ। त्यसपछि तपाईँलाई एकपटक यहाँ चेक गर्न सक्नुहुनेछ सम्पूर्ण अघि भरेको डिटेल ठिक छ कि छैन भनेर। त्यसपछि चेक गरिसकेपछि तपाईँ यहाँ तल गएर सही छ भने सबमिट गरिदिनु होला। साथीहरू, तपाईँको डिबी भरिसकेको छ, सक्सेस भइसकेको छ। यसलाई चाहिँ एकपटक स्क्रिनसट गरेर राख्नुहोला। यो चाहिँ तपाईँको पछि हेर्न काम लाग्छ। कन्फर्मेसन नम्बर यहाँ दिएको छ, यो अनुसार तपाईँ पछि आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ।